हामी विचार विज्ञान ग्रन्थको तेस्रो श्रृङ्खलामा छौँ र तेस्रो श्रृङ्खलामा हामी यो खप्तड स्वामीद्वारा लेखिएको विचार विज्ञानमा प्रस्तुत गरिएका कुराहरूलाई जस्तोको तस्तै प्रस्तुत गर्न गइरहेका छौँ र यसमा चाहिँ हामी हेरौँ है त। राम्रो विचार गर्नु अति सरल कार्य हो, तापनि हामी राम्रा विचार गर्दैनौँ। यसको कारण हो कि हामीलाई नराम्रो विचार गर्ने बानी परिसकेको छ। त्यसैले राम्रो विचार गर्नमा बाधा पर्दछ। कुनै खेतमा बेकामको घाँस जमेको छ भने त्यसमा नराम्रा फलदार वृक्ष उम्रन सक्दैनन्। त्यसैले चतुर माली ती बेकम्बा घाँसका जरालाई खनेर निकालिदिन्छ। उस्तै नै हाम्रो मनरूपी खेतमा नराम्रा विचाररूपी घाँसको गहिरो जरा गडिसकेको छ। त्यसैले हामी सहजै राम्रा विचार गर्न सक्दैनौँ। त्यसैले नराम्रा विचारहरूको जरालाई उखलेर उत्तम फलदार वृक्षहरूलाई जमाउनु पर्दछ। ठुला वृक्षहरूको जरा धेरै गहिरो हुन्छ र जङ्गली घाँसहरूको जरा माथि नै हुन्छ। नराम्रा विचार जङ्गली घाँस समान हुन्, तर र उत्तम विचार फलदार वृक्ष समान हुन्। भगवानले गीतामा भन्नुभएको छ कि पाप काठ समान हो र ज्ञान अग्नि समान हो। काठ धेरै छ र अग्नि थोरै भए पनि सब काठहरूलाई भस्म गरिदिन्छ। उस्तै अलिकति उत्तम विचार भए तापनि त्यसले धेरै दिनका नराम्रा विचारहरूलाई नाश गरिदिन्छ। उत्तम विचारहरूको महिमा शास्त्रवेत्ताहरूले वर्णन गरेका छन्। नराम्रा विचार धेरै धेरै छन् र राम्रा विचार थोरै छन्। राम्रा विचार थोरै छन् भने पनि उत्तम विचारहरूको बल बढेर जान्छ र उत्तम विचारहरूले हजारौं नराम्रा विचारहरूलाई नाश गरिदिन्छन्। पञ्चाक्षरी, षडाक्षरी, दशाक्षरी आदि मन्त्र उच्चारणले मानिस ठुला ठुला पापहरूबाट मुक्त भएका छन्। यसैगरी मानिसहरूले जीवनभरि दुःख दुष्ट विचार गरेको भए पनि श्रद्धापूर्वक राम्रा विचार गर्न थाले भने थोरै समयमा उनीहरूको कल्याण हुन सक्छ। त्यसैले जन्मजात नराम्रा विचार गरिए भने अब थोरै जस्तो राम्रा विचारहरूले के होला भनी कदापि निराश हुनु हुँदैन। नराम्रा विचारभन्दा राम्रा विचारहरूलाई ठूलो बल हुन्छ। उत्तम विचारहरूलाई मन, वचन, कर्मले तन्मय भएर अतिशय प्रेमले गर्नुपर्छ। त्यसबेला नराम्रा विचारहरूलाई किञ्चित मात्र पनि आउन दिनु हुँदैन। तर आजकल प्राय धेरै जसोले जुन प्रकारको विचार गर्दछन् त्यो पनि जान्नु आवश्यक छ। यस विषयमा केही विद्वानहरू भन्छन् कि एकातिर हामी धन प्राप्तिको इच्छा गर्दछौँ, अर्कोतिर यो पनि मान्दछौँ कि धन प्राप्ति त प्रारब्धको अधीन छ। यसैले धन प्राप्तिको इच्छा हुँदाहुँदै पनि ती धन प्राप्तिको लागि अधिक विचार गर्दैनन्, उल्टो गरिबीको विचार नै अधिक गर्दछन्। अर्थात् धन नष्ट होला, जागिर छुट्ला, व्यापार चलेन भने हामी के गरौँला, यस्ता नाना चिन्तामा परिरहनाले गरिबी र चिन्ताका विचार बढ्दछन् र धन प्राप्तिको विचार दबिन्छ। प्रकृतिको नियम छ कि गरिबीका विचारले मनलाई दरिद्र राखेर कोही धनी मन हुन सक्दैन। तर आश्चर्य यो हो कि हामी धनी बन्नु छ, तैपनि हामी गरिबको विचारमा डुबिरहन्छौँ। जस्तै फलाना मानिसको धन नाश भयो भने धेरै दुखी छ, उस्तै नै हाम्रो धन पनि गयो भने हाम्रो के होला, फलानु मानिस धेरै धनी थियो, व्यापारमा घाटा लाग्नाले त्यो दुई कौडीको रहेन, फलानो ठुलो ओहदाको थियो, नोकरी छुटेपछि उसलाई कसैले चिन्दैन, यस्तै हाम्रो हाल भएमा हामी के गरौँला, छोराहरूको बिहा गर्नु छ, छोरीहरू उनीहरूको जातिका अनुसार खर्च गर्नका लागि कर्जा लिनु छ, घर पनि खराब भयो भने यसलाई फेरि बनाउनु पर्नेछ। स्वास्नीको गहनाको कुरा आयो भने सुन्या नसुन्यै गरे जस्तै गरिदिन्छौँ अथवा अघिबाट नै भनिदिन्छौँ हामी गरिब छौँ। मित्रहरूसँग भन्ने गर्छौँ, हामी पनि भन्ने गर्छौँ कि हामी गरिब छौँ। यस प्रकार हामी सदैव नै गरिबीका विचारमा डुबिरहन्छौँ। यसमाथि पनि धन ठुलो हुन चाहन्छौँ, धनी हुन चाहन्छौँ। यो कसरी हुन सक्छ? यसैले यदि धनी हुनु छ भने सदैव धनको नै विचार गर्नुपर्छ। धनवानहरूको विचार चरित्र पढ्नुपर्छ र धनवानहरूको मनमा जस्तो उदारता रहन्छ त्यस्तै उदारता आफ्नो विचारमा ल्याउनुपर्छ। साथै धनवानहरूले पहिले कति परिश्रम गरे अथवा धन प्राप्तिका लागि उनले कस्ता कस्ता क्लेश उठाए, ती क्लेशहरूलाई र जिम्मेवारीहरूलाई बढाउन उद्यत हुनु तथा धन प्राप्ति विषयक युक्तिहरू र चातुर्यको सम्पादन गर्नु र एवं दरिद्रताको विचार गर्नु समय समय पनि मनमा आउन नदिनु यही धन प्राप्तिको सरल साधन हो। हुन्छ। विचारहरूको बलबाट नै रोगहरूको वृद्धि र निवृत्ति हुन जान्छ। उपयुक्त रीतिबाट विचारहरूद्वारा जसरी दरिद्रता दूर गरिन्छ उस्तै गरी नाना प्रकारका रोग पनि विचारहरूबाट नै दूर गर्न सकिन्छ। यसलाई रोग निवृत्तिको उपाय पनि मान्नुपर्छ, किनकि जगतमा प्राय सबै नै रोगग्रस्त हुन जान्छन्। यसमा कुनै रोग त सामान्य औषधिले र कुनै स्वतः नै निवृत्ति भइरहनेछन्। रोग उत्पन्न गर्नु, नष्ट गर्नु हाम्रो नै हातमा छ, किनकि ईश्वरको इच्छा छ कि सब जीव निरोगी र सुखी रहून्। रोग मानिसको भुलले नै हुन्छ, त्यसैले सर्वप्रथम भुललाई सुधार्नुपर्छ। त्यसको उपाय केवल आरोग्यताको विचार नै हो। जब घरमा छोराछोरी बिरामी हुन्छन् तब नाना थरी रोग र भयको विचार धेरै गर्दछन् र उनका विचारबाट नै छोराछोरी मर्दछन् समेत। मैले आफैले देखेको छु कि नारीहरू छोराछोरीहरूलाई रोगबाट बचाउनको लागि जति उपाय गर्दछन् छोराछोरीलाई उति नै चाँडो मर्दछन्। यसको कारण केवल उनका विचार नै हुन्। ती सदा यस्तो विचार गर्दछन् कि फलानी स्त्रीका चार छोरा 2 वर्षमा मरिगए, अब पाँचौँ वर्ष भएको छ जसको ऊ खुबै हेरचाह राख्दछे, तैपनि यो धेरै क्षीण भइसक्यो, बाँच्ने आशा छैन, डाक्टरले जवाफ दिएको छ। यहाँ विचार गर्नु पर्ने कुरा यो छ कि त्यो छोरो पनि हप्ता दिनमा मर्यो यदि भने त्यो विचारहरूको प्रवाह नै हो भने यस्तो किन हुन्छ? यस्तो तर्क वितर्क गर्ने धेरै छन्। आफ्ना छोराछोरी बाँचिरहन् भन्ने धेरै धेरै आमाले चाहन्छन्। यस विचारमा जति बल छ त्यसमा भन्दा धेरै बल अति स्नेह गर्ने अज्ञान माताहरूमाथि मलिन विचारहरूको हुन्छ। ती आफ्ना बालकको लागि आफ्नो मनमा सधैँ डर लिइरहन्छन् कि उसलाई कहीँ कुनै रोग नलागोस्, कहीँ नलडोस्, कसैले कहीँ उडाइ नलैजाओस्, टोलमा खेलिरहन्छन्, कहीँ कुकुरले नटोकोस्, यो बिरामी छ, यसको रोग मेटिने हो या होइन, कसैको नजर नलागोस्, यदि मरे भने म के गरौँला, यस्ता भएका विचार नै सदा तिनका आँखा अगाडि नाचिरहेका हुन्छन्। यी विचारहरूद्वारा माताहरू केटाकेटीलाई बिरामी गराइदिन्छन्। रोगका लागि ती बाहिरी उपायहरू त गर्दछन्, तर हृदय बिग्रेको हुनाले बाहिरी उपाय किञ्चित पनि लाभकारी हुँदैनन्, किनकि बालकहरूलाई हाम्रो अथवा बालकहरूलाई राम्रो गर्नको लागि जति विचार गर्दछन् त्यसबाट बालक झन बिरामी हुन्छन्। स्मरण होस् कि जहाँ परस्पर विरोधी विचारहरू जम्काभेट हुन्छ उहाँ दुवैको बल घट्छ। तिनमा बलवान जो बलवान छ उसैको जय हुन्छ। जस्तो धेरै दुधमा अलिकति पनि अमिलो पर्यो भने दुध फाट्छ, उस्तै राम्रा विचारहरूलाई पनि अलिकति नराम्रा विचारले बिगारिदिन्छ र असल विचारको बल कम हुन जान्छ। यसैले आमाका राम्रा विचार कम हुनाले निर्बल हुने र नराम्रा विचार धेरै धेरै र बलवान हुनाले हुने हुनाले बालकहरू बिरामी हुन्छन् र मर्दछन्। यसैले यदि बालकहरूलाई निरोगी र चिरञ्जीवी राख्नु छ भने सदैव शुभ विचार गर्नुहोस् अथवा गर्नुपर्छ। रोगीलाई हेर्न जानेले रोगीलाई अरू रोगीहरूको कुरा सुनाएर उसको रोगलाई अरू अझ बढ्ता बढाइदिन्छन्। यस्तै जब हामीहरूलाई कुनै रोग लाग्छ, हामी त्यो रोगको विषयमा विचार गर्ने गर्छौँ। यस्तो रोगबाट कसको हानि भएको छ, हाम्रो आँखा दुखेको छ भने आफ्ना इष्टमित्रहरू जसका आँखा दुखेका छन् उसैका कुरा मनमा ल्याउँछौँ र हामी उसैको कुराबाट हामी त्रसित, उसैको व्यवहार, उसलाई पर्न गएका कुराहरू सम्झेर हामी त्रसित हुन्छौँ र हामी त्रसित हुँदै जान्छौँ अनि हाम्रो पनि आँखा दुख्न थाल्छ, हाम्रो आँखाको दुखाइ पनि बढ्दै जान्छ अनि हामीले पनि जे सोचेका थियौँ आँखाको सम्बन्धमा त्यो हुँदै जान्छ। त्यसैले हामी सत् विचार राखौँ। हामी निरोगी बन्नु छ भने पनि हामी सत् विचार राखौँ, आफ्नो शरीरलाई चलायमान गराउँ, मनलाई स्थिर गराउँ र हाम्रो जस्तै कुनै छरछिमेकमा कोही बिरामी भए, यसरी मरे, म पनि त्यही बिराम लागेको छु, म पनि मर्ने त होइन भनेर मनको बाघले नखाने विचार अथवा जुन वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने धारणालाई यहाँ प्रस्तुत गरिएको छ यसमा। त्यसैले हामीले हरेक कुराहरू सोचेर सोचाइले अथवा मानिसका हरेक व्यवहारहरूमा उसको सोचाइ, उसको चिन्तन, उसको विचार र उसको मननले प्रभाव पारिरहेको हुन्छ। त्यसैले सदा सत् विचार राखौँ, मनमा एक किसिमको सद्भाव राखौँ र अगाडि बढ्न सिक्यौँ भने हामीलाई कुनै पनि किसिमका रोगहरू लाग्दैनन्। हामी केवल बिरामी भइरहेका छौँ त मनको गति, मनको सोचाइ, मनको क्षुद्रताका कारणले बिरामी हुने गर्छौँ। मन अथवा विचारको क्षुद्रताका कारणले हामी बिरामी हुने गर्छौँ। त्यसैले स्वच्छ विचारलाई नराम्रा विचारहरूले जित्न दिनु हुँदैन भन्ने भाव चाहिँ यस अंशमा प्रस्तुत गरिएको छ। हवस् त, धन्यवाद।